सबैजनालाई जय मसीह। अनि Every Nation Abu Dhabi Nepali Church हामी तपाईँहरू सबैजनालाई स्वागत गर्दछ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने प्रभुमा विश्वास छ। अनि 2020 गइसकेको छ होइन, अनि 2021 आइसकेको छ। अनि प्रभुलाई धन्यवाद भएको होस्। 2020मा हाम्रो जीवनमा धेरै कुराहरूको समस्याहरू आयो होला, हामीले सोचेको कुराहरू हुन गएन होला है, तर पनि प्रभु हाम्रो साथमा हुनुभयो। अब झन् 2021मा परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको प्रतिज्ञाहरू, योजनाहरू अवश्य नै सफल हुनेछ। यो चाहिँ हाम्रो विश्वास हो प्रभुमा है। अनि आउनुहोस्, आजको सङ्गति हामी अघि बढ्नेछौँ। तपाईँहरू सबैजना आत्मामा रेडी हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। र आउनुहोस्, म प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अनलाइन सङ्गतिमा तपाईँले हामीलाई यसरी भेला गर्नुभएको लागि। यी सबै कुराबाट हामी जे जति गर्नेछौँ तपाईँको निम्ति, तपाईँकै महिमाको निम्ति गर्नेछौँ। तपाईँ हामी प्रत्येकको साथमा हुनुहोस् प्रभु, हामी यही प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। अनि वचनले यसरी भन्छ, भजन सङ्ग्रह 47को 7 र 8मा, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ अरे है। आमेन। किनकि उहाँ चाहिँ पृथ्वीका राजा उहाँ नै हुनुहुन्छ भनेर वचनले भन्छ। आज तपाईँ अनि मैले आराधना गर्ने चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। आउनुहोस् मण्डली, हामी एउटै मनको भएर हाम्रो परमेश्वरको नजिक हामी जानेछौँ, प्रभुको प्रशंसा हामी गर्नेछौँ। यो मौका आज हामीले पाएका छौँ, यसै भएर हामी जान दिने छैनौँ। आउनुहोस्, हामी सबैजनाले गाउनेछौँ आफ्नो ठाउँबाट।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए।
हाम्रो परमेश्वर चाहिँ हामीलाई विजय दिनुहुने परमेश्वर हुनुहुन्छ।
हामी तपाईँलाई उचाल्दछौँ प्रभु, तपाईँ योग्य परमेश्वर, तपाईँ सिंहासनमा विराजमान हुने हो।
हाम्रो परमेश्वर चाहिँ हाम्रो अपराधहरू क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। किनभने उहाँले चाहिँ हाम्रो हरेक ऋणहरू तिरिदिनु भएको छ।
हामी तपाईँलाई प्रभु, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँले आज हामीलाई यो जीवन दिनुभएको छ।
हाम्रो बोझहरू, हाम्रो पापहरू उहाँले बोक्नु भएको छ प्रभु येशू ख्रीष्टले। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
अझ प्रभु यो वर्ष हामीले बिताउन सक्यौँ प्रभु।
हे परमेश्वर, तपाईँ जस्तो अरू को छ र प्रभु हामीलाई वास्ता गर्नुहुने?
अनि यो वर्ष प्रभु आज हामीलाई धेरै मानिसहरूले छोडेर गयो होला प्रभु। यो वर्ष हाम्रो आफन्तहरूले हामीलाई छोडेर होला प्रभु।
हामीलाई प्रभु तपाईँले हाम्रो पापहरूबाट प्रभु छुटकारा दिनुहुने, मुक्ति दिनुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ।
तर प्रभुले आज हामीलाई कहिले पनि छोड्नु भएन प्रभु। यो वर्ष प्रभु तपाईँले हामीलाई असल तरिकाले बिताउन प्रभु।
तपाईँ परमेश्वर चाहिँ सदा सर्वदा राज्य गर्ने परमेश्वर हुनुहुन्छ।
आज यो प्यान्डेमिकको समयमा पनि प्रभु तपाईँले हामीलाई भरोसा गर्नुभयो प्रभु।
तपाईँ चाहिँ प्रभु आफ्नो वचनमा दृढ बस्नुहुने परमेश्वर हुनुहुन्छ।
तपाईँलाई यो वर्षको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु।
प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन।
यो वर्षको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
हे परमेश्वर,
तपाईँ जो सिंहासनमा विराजमान हुने प्रभु, हामी उचाल्दछौँ प्रभु,
हाम्रो हृदयको अन्तस्करणले आराधना गर्ने तपाईँ हुनुहुन्छ।
धन्यवाद दिँदछौँ।
हिजोको दिनमा हामी प्रभु पापी थियौँ, थिएनौँ, तर तपाईँ परमेश्वरले हाम्रो सबै अधर्महरू लिनुभयो परमेश्वर। ती सबै कुराबाट तपाईँले हामीलाई छुटकारा दिनुभयो प्रभु। त्यो ऋण तपाईँले तिरिदिनु भएको छ। तब आज हामी स्वतन्त्र भएका छौँ। हाम्रो हृदयमा तपाईँ परमेश्वर हुनुहुन्छ, हाम्रो मनमा तपाईँ परमेश्वर हुनुहुन्छ, सधैँभरि तपाईँ हुनुहुन्छ हाम्रो जीवनमा। किनभने तपाईँ चाहिँ कहिल्यै पनि परिवर्तन हुनुहुन्न प्रभु। तपाईँ चाहिँ विश्वास योग्यको परमेश्वर हुनुहुन्छ। आज मण्डली, आज हामी कस्तो छौँ प्रभुको नजरमा? आज हामीले कसरी प्रभुलाई आराधना गरिराखेका छौँ? कुन स्तरमा प्रभुलाई राखेर हामीले पुजिराखेका छौँ? किनभने उहाँ चाहिँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ सधैँको लागि। हामी मग्न हुनेछौँ यो समय आफ्नो ठाउँमा। हाम्रो आँखाहरूलाई हुनसक्छ हामी केही सेकेन्डको लागि हामी बन्द गर्नेछौँ, प्रभुको आवाजलाई सुन्नेछौँ। आज तपाईँलाई प्रभुले अनि मलाई के भन्न चाहनुहुन्छ? प्रभु, हामी हाम्रो हृदय हामी तपाईँतर्फ हामी प्रभु राख्दछौँ। हिब्रू 13:8 यही भन्नुहुन्छ, येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ सधैँभरि एक समान हुनुहुन्छ हाम्रो जीवनमा। हुनसक्छ हामीले परमेश्वरलाई अनेकौँ कुराले प्रभुपट्टि हामी गइराखेको छैनौँ होला, तर उहाँ चाहिँ एकतर्फी हुनुहुन्छ, हामीपट्टि हुनुहुन्छ। आजको दिनमा हामीले परमेश्वरलाई मन नपर्ने कुराहरूबाट, प्रभुको वचनहरूबाट हामी टाढा भएका छौँ होला, तर आज हामी प्रभुलाई भन्नेछौँ, प्रभु म तपाईँको नजिक आउँछु। आज म थाकिसकेँ प्रभु, म आज तपाईँको नजिक आएर हल्का हुन चाहन्छु। मैले धेरै कुरामा तपाईँलाई रुवाएको छु। हामी भन्नेछौँ, प्रभु आज म चाहिँ तपाईँको सामु आएर रुन चाहन्छु, म तपाईँको नजिक आएर तपाईँलाई भन्न चाहन्छु। आज मेरो हृदयमा धेरै कुराहरू छ तपाईँको लागि। आउनुहोस्, हामी प्रभुको नजिक जानेछौँ, प्रभुलाई भन्नेछौँ, प्रभु म आउँदैछु तपाईँको नजिक, तपाईँले मलाई लिनुहोस्, तपाईँले मलाई परिवर्तन गर्नुहोस् फेरि पनि। आउनुहोस्, हामी प्रभुको नजिक जानेछौँ, किनकि हामी तृष्णाले भरिएका छौँ प्रभुको प्रेम पाउनलाई। प्रभुले आज तपाईँलाई र मलाई तृप्त पार्न चाहनुहुन्छ यो समय।
नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको
सक्छ हाम्रो हृदयमा आज संसारको कुराहरूले भरिएको होला, संसारको शर्तपूर्ण प्रेमहरूले भरिएको होला, तर आज हाम्रो हृदयमा चाहिँ प्रभुको प्रेमले भरिएको छ। आज हामी फेरि पनि नयाँ भएका छौँ। प्रभुको अँगालोमा हामी फेरि पनि बाँधिएका छौँ, किनकि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ सधैँभरि हामीलाई माया गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कहिल्यै पनि परिवर्तन हुनुहुन्न। हुनसक्छ हामी परिवर्तन हुन्छौँ, तर प्रभु कहिल्यै पनि हुनुहुन्न। त्यसकारण आज हाम्रो हृदयमा प्रभुको प्रेमले भरिएको छ। प्रभु, धन्यवाद छ तपाईँको यो जिउँदो उपस्थितिको लागि। आज फेरि पनि हामी तपाईँको नजिक आउने मौका तपाईँले हामीलाई दिनुभयो। तपाईँले हाम्रो जीवनमा आज नयाँ कुराहरू गर्नुभएको छ। प्रभु, धन्यवाद दिन्छु। आजको यो आराधना, यो भेटी हामी तपाईँलाई दिँदछौँ। साँच्चै नै प्रभु, आज हामीले यसरी चढाएको यो आराधना भेटीमा तपाईँ महिमित हुनुभएको छ। अनि यो सबै कुराबाट तपाईँलाई सदा सर्वदा महिमा र प्रशंसा भएको होस्, येशू प्रभुको नाउँमा, आमेन।